बुधबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। 6 दिन यता निरन्तर बढेको शेयर बजारमा बुधबार ब्रेक लागेको हो। लगानीकर्ताले अर्थ मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेकै दिन बजार 13.16 अङ्कले घट्न गई 1150 अङ्कमा बन्द भएको छ। मंगलबारको तुलनामा कारोबार रकम समेत घटेर 37 करोड 43 लाख रुपैयाँमा झरेको छ। बोनस सेयर घोषणा गरेको नागरिक लगानी कोषको सबैभन्दा धेरै 1 करोड 96 लाख रुपैयाँको कारोबार भएको छ। युनाइटेड फाइनान्सको कारोबार 10 प्रतिशतले वृद्धि हुँदा सर्किट लागेर बन्द भएको छ। अरुण काबेलीका सेयर धनीहरूले सबैभन्दा धेरै 7.77 प्रतिशतले गुमाएका छन्। बैंकहरूको ब्याजदर घट्ने संकेत देखिएसँगै गएका दिनमा दोहोरो अङ्कले बजार सुधार हुँदै आएकोमा बुधबार भने घटेको हो। 1100 अङ्कको बिन्दुमा सेयर खरिद गरेकाले केही अल्पकालीन लगानीकर्ताले नाफा बुक गर्न खोज्दा बजारमा केही सेलिङ प्रेसर देखिएको हो, जसका कारण परिसूचक नेप्से घटेको हो।